सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई यो गरिमामय संसदको सभामुख जस्तो पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा म हृदयदेखि नै धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। यहाँको उपस्थितिले सार्वभौम सत्ता सम्पन्न संसदको गरिमा थप उच्च हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बीचमा हामीले लामो सङ्घर्ष गऱ्यौँ, यो बीचमा धेरै आन्दोलनहरू गऱ्यौँ। त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। अहिले मानिसहरूले यहाँ धेरै कुराहरू उठाएको मैले यसो सुनेको छु। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र, एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु, म जान्दछु, म मान्दछु। सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा विधिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौँदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुत्ला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परि आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका विषयहरूलाई अघि बढाउनुभन्दा पहिला यस गरिमामय सदनमा म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको दैनिक कार्यसूची प्रारम्भ हुनुभन्दा अगाडि म केही आफ्ना कुराहरू राख्न चाहन्छु। यस गरिमामय सभामा सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माननीय सदस्यहरू र सङ्घीय संसद सचिवालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रतिनिधि सभा निर्वाचनमा मलाई निर्वाचित गराई गरिमामय संसद सदस्यको रूपमा पठाउने मेरो निर्वाचन क्षेत्र काठमाडौँ 9 का आदरणीय मतदाता तथा देशैभरिबाट मतदान गर्ने सबैमा हार्दिक नमन गर्दछु। यसैगरी प्रवासमा बसेर हामीलाई अथाह माया गरी मतदानमा प्रत्यक्ष परोक्ष सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मलाई सभामुख जस्तो सम्मानित पदमा निर्वाचित गराउनु भएकोमा सबै माननीय सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मलाई सभामुख पदको उम्मेद्वार बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तावक रहनुभएको माननीय रवि लामिछानेज्यू, समर्थक रहनुभएका माननीय सदस्यहरू स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्सालप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै निर्विरोध निर्वाचित गराएर मलाई सभामा सबैको साझा प्रतिनिधित्व गर्ने वातावरण बनाउन सहयोग गर्नुभएकोमा सबै दलबाट प्रतिनिधित्व गर्ने सदस्यज्यूहरूप्रति समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विशेष क्षणमा लोकतान्त्रिक आन्दोलन र जेनजी आन्दोलनको क्रममा आफ्नो ज्यान आहुति दिएर देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र मुलुकको समृद्धिका लागि बलिदान गर्ने सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको त्याग, बलिदान र सङ्घर्षले आज हामीलाई यहाँसम्म ल्याएको हो र त्यसको सम्मान गर्दै हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्दछ। दुई तिहाई नजिकको ऐतिहासिक बहुमतसहित प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू र मन्त्री परिषदका सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जनताले आफ्नो अमूल्य मत मार्फत हामीलाई 5 वर्षका लागि प्रतिनिधित्व गर्ने जिम्मेवारी सुम्पेका छन्। यो केवल अधिकार होइन, गहिरो उत्तरदायित्व पनि हो। देशमा समृद्धिको अपेक्षा राखेर हामीलाई यो सदनसम्म पुर्याउन कैयौँ कलिला युवाहरूले जीवन बलिदान गरेका छन्। कति आमाहरूको कोख रित्तिएको छ, कतिका सिउँदो पुछिएको छ, कति अपाङ्ग भए, अङ्गभङ्ग भए, कतिले आँसु बगाइरहनु भएको छ। यो दर्दनाक घटनाहरू सहन गर्दै देशमा सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस् र आर्थिक विकास होस् भनी मतपत्र मार्फत हामीलाई जिम्मा लगाउनु भएको छ। जनताको विश्वास, अपेक्षा र आशालाई व्यवहारमा उतार्दै परिणाममुखी काम गर्नु हाम्रो प्रमुख कर्तव्य हो। कुनै पनि बहानामा यो विश्वास कमजोर हुन दिनु हुँदैन। संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउनु हाम्रो साझा जिम्मेवारी हो। माननीय सदस्यहरू, निर्वाचनको दौरानमा हामीले आफ्ना बाचा र प्रतिबद्धता मार्फत राखेका प्रस्तावहरू निर्वाचनको प्रक्रियाबाट व्यक्त गरेको स्वीकृति र अनुमोदन अब एकतर्फी बाचा र प्रतिबद्धतामा मात्रै सीमित नरही मतदाता र हामी जनप्रतिनिधि बीचको औपचारिक र आधिकारिक राजनीतिक सम्झौतामा परिणत भएको छ। यसर्थ परिणाम प्राप्तिको लागि अझै पनि धेरै महत्त्वपूर्ण कानुन निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी छन्। त्यसैले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै माननीय सदस्यहरूको सक्रिय सहभागिता अपरिहार्य छ। संसदलाई निष्क्रियता होइन, कार्य सम्पादनको केन्द्र बनाउनु आवश्यक छ। नेपालको संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूलभूत मान्यतालाई आत्मसात गर्दै देशलाई समृद्ध बनाउन संसदीय अभ्यासको आवश्यकता हुन्छ। यस उद्देश्य प्राप्तिको लागि हामी सबैको कर्तव्य रहेको बेहोरा जानकारी गराउँदछु। जेनजी आन्दोलनको माग अनुरूप विकास र समृद्धिको बाटोमा राष्ट्रलाई अगाडि बढाउने हुटहुटी भएका हरेक नागरिकहरूको अभिमत बोकेर हामी सबै सदस्यहरू यस गरिमामय संसदको एकै थलोमा बसी नागरिकहरूको हरेक समस्याको सही समाधानको बाटो पहिल्याउन उपस्थित भएका छौँ। बहुदलीय शासन व्यवस्थामा जनताको अभिमत जाहेर हुने भएकोले सबै सदस्यहरूको समन्वयमा नै संसदको गरिमा र प्रभावकारिता बढ्ने कुरामा दुई मत छैन। संसदमा उपस्थित राजनैतिक दल र सबै सदस्यहरूबाट असल संवैधानिक अभ्यास हुने नै छ। माननीय सदस्यहरू, यहाँहरूलाई अवगत नै छ, संसद सबैभन्दा अनुशासन र मर्यादामा चल्नु पर्दछ। हामीसँग रहेको कानुन, कार्य सञ्चालन नियमावली र प्रचलित अभ्यासका आधारमा यो बैठक अघि बढ्नेछ। नयाँ प्रतिनिधि सभा आएसँगै अब तत्कालै हामी नियमावली मस्यौदा समिति गठन गर्दैछौँ। यसमा सबै यहाँ प्रतिनिधित्व गर्ने राजनीतिक दलको सहभागिता रहनेछ। बैठकलाई प्रभावकारी र सहज रूपमा अघि बढाउनका लागि यहाँहरूको सुझावको अपेक्षा गर्दछु। साथै कार्य सञ्चालन नियमावलीलाई पूर्ण पालना गर्नु गराउनु हामी सबैको कर्तव्य हुनेछ। यस क्रममा आइपरेका कठिनाईहरू हल गर्न मेरो निष्पक्ष भूमिका रहनेछ। आफैले बनाउनु भएको विधि पालना गर्नका लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्नेमा म विश्वस्त छु। यस सदनमा केही पुराना र अनुभवी सदस्यहरू हुनुहुन्छ भने धेरै नयाँ र युवा हुनुहुन्छ। नयाँको रचनात्मक सोच, जाँगर र पुरानाको अनुभवलाई मिश्रण गर्ने थलोको रूपमा यो गरिमामय संसद सञ्चालन हुने कुरामा म विश्वस्त छु। यहाँहरूलाई यो पनि अनुरोध गर्दछु कि राज्यको व्यवस्थापकीय अङ्गको रूपमा रहेको यो सदनले देशको सङ्घीय ऐन कानुनको निर्माण गर्ने दायित्व निर्वाह गर्ने अभिभारा सुम्पिएको अवस्थामा कतिपय कानुनहरू पुराना छन्, कति निष्क्रिय छन् त कति एक आपसमा बाझिएका छन्। तसर्थ नयाँ कानुन निर्माण गर्नुभन्दा पहिला हाल विद्यमान ऐन कानुनको गम्भीर समीक्षा र पुनरावलोकन गरी कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुनलाई एकीकृत गर्ने भन्ने अध्ययन पुनरावलोकन सहित आवश्यकता अनुसार नयाँ कानुनको निर्माणमा जुट्नका लागि आग्रह गर्दछु। हामीले गर्ने प्रत्येक निर्णय र गतिविधि जनताले नजिकबाट अवलोकन गरिरहेका हुन्छन्। हामीलाई उहाँहरूले निर्वाचित गराएर पठाउनु भएपछि हाम्रो पहिलो दायित्व उहाँहरूप्रति नै रहनेछ। सबै भूगोल, जात जाति, भाषा, धर्मावलम्बीहरूको साझा प्रतिनिधिमूलक यस सङ्घीय संसदको प्रतिनिधि सभाका हरेक काम कारबाही जनताको विषय बन्नुपर्दछ। हरेक नेपाली नागरिकले संसदमा हुने छलफल, यहाँका गतिविधिमा आफ्नो सहभागिता रहेको महसुस गर्ने गरी हामीले काम गर्नुपर्नेछ। संसदलाई नीतिगत बहस, संवाद र समाधानको प्रभावकारी थलो बनाउनु हाम्रो साझा कर्तव्य हो। माननीय सदस्यहरू, सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। संसदमा सबै माननीय सदस्यहरूको भूमिका बराबर हुन्छ र हुनुपर्दछ। यहाँहरू जनताको प्रतिनिधित्व गरेर आउनुभएकोले कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव हुने छैन भन्ने स्पष्ट पार्दछु। संसदीय व्यवस्थामा सभामुख पदको गरिमालाई अझ उच्च बनाउने कार्यमा मेरो अहम भूमिका रहनेछ। संसदीय व्यवस्थाको सुन्दरता नै नीतिगत बहस, छलफल र निष्कर्ष रहने हुन्छ। यस कार्यको लागि संसद एक खुला विश्वविद्यालय सरह रहने कुरा व्यक्त गर्दछु। सत्ता पक्षको गुण र दोषको आधारमा प्रतिपक्षले भूमिका निर्वाह गर्ने हुँदा समाजमा सुशासन कायम गरी विकसित राष्ट्र निर्माणमा सबै माननीयहरूको बराबरी भूमिका रहने हुन्छ। नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र प्रचलित कानुनलाई मार्गदर्शन मानी समग्र संसदीय क्रियाकलाप सञ्चालन हुनेछ। संविधान र प्रचलित कानुनको अधीनमा रही राजनीतिक दलहरूसँगको आपसी सहयोग र समन्वयको आधारमा अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण गरी विकास निर्माण गर्न र रोजगारी सिर्जनाका लागि आवश्यक कानुन बनाउने थलो संसद भएकोले सबै राजनीतिक दलहरूलाई रचनात्मक सहयोग र सहभागिताको लागि हार्दिक आग्रह गर्दछु। माननीय सदस्यहरू, म कुनै राजनैतिक दलमा आबद्ध भएर नै निर्वाचित प्रतिनिधि सभा सदस्यको हैसियतमा यस गरिमामय सभाको सभामुख पदको जिम्मेवारीमा आइपुगेको हुँ। विगतमा राजनीतिक दलमा सहभागी भएकै कारण यस गरिमामय सभाको मर्यादा र आँचमा कुनै कमी हुन दिने छैन। सबै सदस्यहरू मेरा लागि बराबर हुनुहुन्छ र यस गरिमामय सभाबाट प्राप्त सबैको सुझावलाई तटस्थ भएर कार्यान्वयन गर्नु मेरो परम कर्तव्य हुनेछ। सभामुख निष्पक्ष र स्वतन्त्र भए मात्र यस गरिमामय सभा र सदस्यहरूको ओज बढ्दछ भन्ने कुरामा म विश्वास दिलाउँछु। सङ्ख्याकै आधारमा कुनै भेदभाव हुँदैन र हुने पनि छैन। यहाँहरू सबैबाट सभा सञ्चालनका लागि क्रियाशीलता, रचनात्मक सहयोग र समन्वयको अपेक्षा गर्दछु। माननीय सदस्यहरूको यो सक्रिय सहभागिता र हालसम्म सभाको अध्यक्षता गर्नुभएका माननीय अर्जुन नरसिंह केसीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँदछु। माननीय सदस्य अच्युतम लामिछाने, माननीय सदस्य अफसाना बानु, माननीय सदस्य आरएन राई, माननीय सदस्य केपी खनाल, माननीय सदस्य कामिनी चौधरी, माननीय सदस्य क्रान्ति शिखा धिताल, माननीय सदस्य खुसबु ओली, माननीय सदस्य गणेश सिंह ठगुन्ना, माननीय सदस्य गुरुप्रसाद बराल, माननीय सदस्य गङ्गा लक्ष्मी अवाल, माननीय सदस्य तपेश्वर यादव, माननीय सदस्य देवराज पाठक, माननीय सदस्य नरेन्द्र कुमार केरुङ, माननीय सदस्य प्रकाश चन्द्र परियार, माननीय सदस्य निशा डाँगी, माननीय सदस्य बोध नारायण श्रेष्ठ, माननीय सदस्य मीना कुमारी यादव, माननीय सदस्य युवराज दुलाल, माननीय सदस्य राजन गौतम, माननीय सदस्य डाक्टर राम लामा, माननीय सदस्य विपिन कुमार आचार्य। माननीय सदस्यहरू, अब माननीय सदस्य कवीन्द्र बुर्लाकोटीलाई नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भनी समितिमा रहनुहुने माननीय सदस्यहरूको नामावली सहितको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र प्रतिनिधि सभा वा समितिको कार्यविधि नियमित गर्न र प्रतिनिधि सभाको अन्य कार्यमा सहजता ल्याउन आवश्यक भएकोले संसदमा उपस्थित सबै राजनीतिक दलहरूको सरसल्लाहमा देहाय बमोजिम 15 जना माननीय सदस्यहरू रहनुभएको नियमावली मस्यौदा समिति गठन गर्न यो प्रस्ताव प्रस्तुत गरेको छु। 1. समितिको गठन। यस प्रस्ताव बमोजिम गठित समितिको नाम प्रतिनिधि सभा नियमावली मस्यौदा समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका माननीय सदस्यहरू रहनेछन्। 1. माननीय गणेश पराजुली सभापति। 2. माननीय डाक्टर ओजस्वी शेरचन सदस्य, माननीय एन बहादुर महर सदस्य, माननीय खगेन्द्र सुनार सदस्य, माननीय खुसबु ओली सदस्य, माननीय गजला समीम मिक्रानी सदस्य, माननीय तपेश्वर यादव सदस्य, माननीय ध्रुवराज राई सदस्य, माननीय निशा डाँगी सदस्य, माननीय निष्कल राई सदस्य, माननीय बलावती शर्मा सदस्य, माननीय मधु चौलागाई सदस्य, माननीय यज्ञमणि नेउपाने सदस्य, माननीय रेखा कुमारी यादव सदस्य र माननीय सुलभ खरेल सदस्य। 2. समितिको कार्यक्षेत्र। प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन, काम कारबाही र अन्य कुरा नियमित गर्न तथा नियमित व्यवस्थापकीय कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यको लागि नेपालको संविधान अनुरूप प्रतिनिधि सभाको नियमावली मस्यौदा तयार गर्ने र नियमावली पारित गर्ने सम्मका व्यवस्थामा आइपर्ने सम्पूर्ण कार्यहरू गर्ने। 3. समितिको कार्यविधि। सभामुखको सामान्य निर्देशनमा रही समितिले आफ्नो कार्यविधि आफैले व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा विशेषज्ञ लगायत सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 4. समितिको कार्यावधि। समितिको अवधि कार्य प्रारम्भ भएको मितिले 14 दिन हुनेछ। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भर्खरै प्रस्ताव गरे बमोजिमको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब माननीय सीता थपलियालाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। यसपछि माननीय सदस्य गणेश सिंह ठगुन्नाको समय आउँछ, तयारी रहनुहोला।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले माननीय कवीन्द्र बुर्लाकोटीले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु। सम्माननीय सभामुख महोदयलाई सर्वसम्मति निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु मेरो तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट। म धादिङको छोरी, सम्माननीय सभामुख पनि धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ धादिङमै जन्मिएको छोरो हुनुहुन्छ, त्यसैले पनि गर्व महसुस भएको छ। अर्को कुरा, मैले धादिङको सुगन्धित माटोलाई शिरमा लिएर सजाएर आएको छु। धादिङको माटोलाई यो गरिमामय सदनमा सुगन्धित बनाउने जिम्मेवारी छ। धादिङलाई र नेपाली कङ्ग्रेसप्रति हार्दिक नमन ज्ञापन गर्दछु। धन्यवाद।
माननीय सदस्य गणेश सिंह ठगुन्नालाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस गरिमामय संसदको सभामुखमा मनोनयन निर्वाचित हुनुभएकोमा सम्माननीय सभामुख महोदयप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुलाबाट प्रतिनिधित्व गर्छु। दार्चुलावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। नयाँ जनादेशबाट यो प्रतिनिधि सभा निर्माण भएको छ। जनताको चाहना अनुसार हामीले अगाडि बढ्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। जनताले जुन चाहना राखेका छन्, देशको सीमाको रक्षा, जनताका जनजीविकाका सवालहरू, हाम्रा आकाङ्क्षाहरू, चाहनाहरू, यसलाई यो सभामा गहन छलफल भएर त्यसको निकास खोज्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। विगतका विभिन्न किसिमका सकारात्मक अभ्यासहरूलाई ग्रहण गर्दै कमी कमजोरीहरूलाई सच्याउँदै यो सदनले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। जनताले एउटा जनप्रतिनिधिबाट धेरै ठुलो आशा राखेका हुन्छन्, उसले सुशासनको अपेक्षा गरेका हुन्छन्, कानुन निर्माणको अपेक्षा गरेका हुन्छन्। त्यसबाहेक पनि हामी अझै पनि थुप्रै विकासका समस्याहरूबाट एउटा समस्यामा परेका जनताहरूको बीचबाट निर्वाचित भएर आएका छौँ। आज सामान्य समस्याहरू पनि घोरिटो बाटो निर्माणदेखि लिएर खानेपानी, सिँचाइका, सडकका थुप्रै समस्याहरू जनप्रतिनिधिबाट आशा गरेका हुन्छन्। एउटा जनप्रतिनिधिले सदनमा उठाएका कुराहरूको सुनवाई नहुँदाखेरि त्यसको ठुलो असर तल जनतामा परिरहेको हुन्छ। यसकारण मैले अपेक्षा गरेको छु कि आगामी दिनमा एउटा जनप्रतिनिधिले यो सदनमा उठाएका कुराहरूको तत्काल रेस्पोन्स होस्, सुनवाई होस्। जनप्रतिनिधिले एउटा निवेदन बोकेर मन्त्रीको अगाडि, सचिवको अगाडि, कर्मचारीको ढोकामा उभिनुपर्ने अवस्थाको अन्त्य होस्। यो व्यवस्था हामीले प्रतिनिधि सभा नियमावली मार्फत हामीले गर्नुपर्छ। कतिपय व्यवस्थाहरू विगतमा पनि छन्, कतिपय व्यवस्थाहरू अझ यसमा समावेश गर्नुपर्छ र सदनमा उठेका कुराहरू सरकारले त्वरित ढङ्गले कार्यान्वयन गर्ने किसिमको व्यवस्था यो नियमावलीमा राख्नुपर्नेछ। यो नियमावलीका मान्य सदस्यहरूले त्यसमा विशेष ध्यान दिनुहुनेछ र यो संसदले त्यो कुरालाई विशेष ध्यान दिनेछ भन्ने आशा र विश्वास राख्दै सभामुख महोदयको अनुमतिले माननीय कवीन्द्र बुर्लाकोटीले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद।
अब माननीय सदस्य युवराज दुलाललाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले माननीय कवीन्द्र बुर्लाकोटीले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु र सँगै म समर्थन गर्न मात्रै आएको हो, तर मैले थोरै सुझाव, यो प्रतिनिधि सभा नियमावली हामी अहिले यसलाई ओनरसिप लिइसकेका छौँ, स्वीकार गरिसकेका छौँ। सभाको काम कार्य व्यवस्थित, पारदर्शी र जनपक्षीय बनाउनको लागि यसलाई यस्तै अवस्थामा होइन, यो धेरै नै पुरानो मोडालिटीबाट आएको छ, यसमा एउटा ब्रेक थ्रो हुने गरी र आजको जमानमा स्मार्टली हामीले यो सदनलाई कसरी अगाडि लाने भन्ने सवालमा यो प्रस्तावित मस्यौदा समितिले राम्रो काम गर्नलाई उहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज पहिलो दिन यो रोस्टममा जनताको प्रतिनिधि भएर उभिएर बोल्दै गर्दा मलाई निर्वाचित गर्नुहुने सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का आदरणीय मतदाताहरूलाई स्मरण गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अब माननीय सदस्य ध्रुवराज राईलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो अहिले सम्माननीय सभामुख महोदयको अनुमतिमा कवीन्द्र बुर्लाकोटीज्यूले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु। साथै यति बेला हाम्रो सदनमा भर्खरै सभामुख महोदय नवनिर्वाचित हुनुहुन्छ, उहाँलाई हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु र थोरै कुराहरू पनि यहाँ रोस्टममा उभिसकेपछि भन्नुपर्छ जस्तो मलाई लाग्छ। यो बेलामा हाम्रो देश नयाँ मोडलबाट चलेको भनेर धेरै विद्वानहरूले भनिरहेको छ, जुन कुरामा हामी सहमत छौँ। यो सम्मानित सदनमा उभिरहँदा हामी अघि माननीयज्यूहरूले पनि उठाउँदै हुनुहुन्थ्यो, हाम्रो सरकारले के व्यवस्था गर्ने हो मध्यपूर्व एसियामा अथवा खाडी मुलुकमा भइरहेको द्वन्द्वले आज हाम्रो भान्साहरूमा, हाम्रो जनजीवनहरूमा प्रभावित भइरहेको छ। त्यस्तै गरेर प्राकृतिक विपदले धेरै ठाउँहरूमा भोजपुरमा 300 घरधुरीहरू उडाएको छ, जसमा 8-10 वटा स्कुलहरूको छानाहरू उडाएको छ। यसमा सरकारको ध्यान जाओस्। मलाई लाग्छ प्रधानमन्त्री हुनुहुन्न, यहाँ गृहमन्त्रीज्यूहरू लगायत मन्त्रीज्यूहरू हुनुहुन्छ। गृह मन्त्रालय अन्तर्गत नै धेरै चिजहरू पर्ने हुनाले पनि म गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यो बेलामा सबै जनताहरूले महसुस गर्ने गरी यो सदन मार्फत हामीले आफ्नो गतिविधिहरू र आवाजहरू बुलन्द गर्नुपर्नेछ। मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
अब माननीय सदस्य भरत गिरीलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, सभामुख महोदयको अनुमतिले माननीय कवीन्द्र बुर्लाकोटी ले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्ताव समर्थन गर्दछु। यो समर्थनको साथसाथै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको अवस्था व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, यो यथास्थितिबाट मुलुक चल्न सक्दैन भनेर हामीले जो अभियानको रूपमा अगाडि बढेका थियौँ, अहिले यो सदनलाई जुन किसिमको परिवर्तनको झन्डै दुई तिहाई बहुमत ल्याएर जुन आज जनताको विश्वास भरोसा दिएको छ र यहाँ सङ्कल्प गरिएको छ, आज ती सङ्कल्पहरू सभापति, पार्टीका सभापति तथा सभामुखज्यूले जुन कुराहरू यहाँ आएका छन्, यो कुराहरूलाई जनताले तपाईहरूले के भने त्यो प्राप्त गर्ने भूमिकामा विश्वास गर्नुहुन्छ भन्ने कुरो जुन विश्वास दिएको छ, त्यो विश्वासको साथमा म व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यी व्यतिथि र विसङ्गति सारा कुराहरूलाई हामीले तपाईँहरूको साथ दिनेछौँ। यो सदन गरिमामय रहोस् र यो सदनले अन्तर्क्रिया छलफल गरेर एउटा सर्वसम्मतिको निर्णय गर्ने वातावरण बनाओस् र यो सरकारले फेरि पनि के भने आन्दोलन र विभिन्न किसिमका समस्याहरू गर्न नसक्ने किसिमको एउटा निचोड लिएर अगाडि बढोस् भन्दै म शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।